दर्शकवृन्द, कलाकार समाजका चिनारी र गहना हुन् भनिन्छ। नेपाली संस्कार संस्कृतिलाई जोगाउने बचाउने कलाकारको जिम्मेवारी हो। तर के यस्ता पहिरन लगाएर अङ्ग्रेजी बोल्दैमा ठुला कलाकार भइने हो र? नेपाली कलाकारहरूलाई यस्तै लाग्दो रहेछ। It's my so नामक कान्तिपुर टेलिभिजनबाट आउने कार्यक्रममा अहिले यो पहिरनको मात्रै होइन, यहाँ बोलिएका भाषा र यहाँ देखाइएका गतिविधिहरू निकै विवादित बन्दै गइरहेको छ। सुरज सिंह ठकुरीले चलाइरहेको यो कार्यक्रम अहिले भने नयाँ सञ्चालिका ओसिन सिटौलाले सञ्चालन गर्न लागिरहेकी छिन्। तर पहिल्यै एपिसोड यति विवादित बन्न पुग्यो कि नायिका साम्राज्ञी आरएल शाहले लगाएको कपडा र उनीहरूले अनमोल केसी र जसिता गुरुङको जसरी कुरा काटेका छन्, चोकमा भेला भएर गाउँघरका महिला दिदीबहिनीहरूले कुरा काटे जसरी एउटा राष्ट्रिय टेलिभिजनमा तीनजना सेलिब्रेटीहरूले गरेको कुराकानी, त्यसले अनमोल केसीले पनि उनीहरूलाई जवाफ दिएका छन्। यतिखेर नेपाली कलाकारहरू यो अन्तर्वार्ता, यो कार्यक्रमको विरुद्धमा यसरी खनिएका छन् कि अरिङ्गल पनि त्यसरी खनिँदैन होला। पहिलो एपिसोड नै यसरी विवादित बन्छ होला भनेर सायद सुरज सिंह ठकुरी र कान्तिपुर टेलिभिजनले पनि सोचेको थिएन होला। विवादित त्यत्तिकै मात्रै विवादित बन्दैन, किनकि त्यहाँ प्रयोग गरिने भाषा शैलीहरू, त्यहाँ प्रयोग भएका विभिन्न सेगमेन्टहरूले विवादित बनेको छ। एउटा राष्ट्रिय टेलिभिजनको कार्यक्रममा कपडा खोल्नुपर्ने, उत्तर नदिँदा कपडाको कुनै भाग खोल्नुपर्ने, यसले समाजलाई कस्तो दिशातर्फ अगाडि बढाउँछ होला? कपडा अथवा शरीरका कुनै अङ्गमा लगाएका कपडा भनौँ, चप्पल भनौँ, यस्तो खोल्नुपर्ने भनिएको छ त्यहाँ। र उनीहरू जिस्किँदै भन्छन् कि मैले त कपडा एउटा मात्रै लगाएको छु। नायिका स्वस्तिमा खड्कालाई अभिनयको निकै राम्रो अभिनय गर्नेमा मान्छेले रुचाउने गर्छ, निकै रुचाइएकी नायिका पनि हुन्। तर उनी पनि यस्तो कार्यक्रममा गएर विवादित बन्न पुगिन् कि उनको छवि सङ्ल्याउन निकै समय लाग्छ। साम्राज्ञी राजलक्ष्मी शाह भने विवादै विवादबाट आएका पात्र जस्तो पनि मान्छन् दर्शकहरूले, किनकि उनी सुरुदेखि नै भुवन केसी लगायत थुप्रै व्यक्तिहरूसँग विवाद गरेर आएका हुन् र उनले लगाउने पहिरन पनि धेरैजसो प्रायःसो विवादित नै बन्ने गर्छ। आफू चर्चामा आइरहनको लागि अथवा आफूतिर चाहिँ एटेन्सन आफूतिर तानिरहनका लागि यस्ता कपडाहरू नायिकाहरूले लगाउने गर्छन् पनि भन्ने गरिन्छ। के एटेन्सनकै लागि यस्ता कपडाहरू लगाइन्छन् त? नेपाली कला क्षेत्रलाई अगाडि बढाउनका लागि यस्तो कपडा लाएर मात्रै हुँदैन। नायक कलाकार जितु नेपालले पनि यो विषयमा मुख खोलेका छन् र उनले स्ट्याटसमा राष्ट्रिय टेलिभिजनबाट आउने कार्यक्रममा यस्तो गरिनु हुँदैन, अङ्ग्रेजी भाषा बोलिनु एउटा सामान्य कुरा हो, तर अङ्ग्रेजीले गर्दाखेरि सम्पूर्ण कार्यक्रमको फर्म्याट र एउटा समाजलाई जाने दिशा र एउटा सेलिब्रेटी भन्ने कुरा नै बिग्रिएको उनको राय छ। कसैको दोष होइन, कार्यक्रम सञ्चालन गर्ने सञ्चालकज्यूको अङ्ग्रेजीको दोष हो। अङ्ग्रेजीले सबै कुरा हेक्का भएनछ, जे गर्छ अङ्ग्रेजीले गर्छ भनेर उनले व्यङ्ग्यात्मक शैलीमा कार्यक्रम सञ्चालक ओसिन सिटौलालाई यसरी व्यङ्ग्य पनि गरेका छन्।